नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक एक वर्षपछि आज सुरु हुँदै नेतृत्वलाई पार्टीमा उठेका गम्भीर प्रश्नहरूको सामना गर्नुपर्ने चुनौती। प्रदेश स्तरीय सभाको तयारीका लागि समाजवादी मोर्चाको बैठक आज बस्दै नेतृत्व अवधारणा र सचिवालयबारे भने अन्यल कायमै। आफ्नो मुलुकको भविष्य नेटोको सदस्यता र गठबन्धनमा अड्किएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई, सदस्य राष्ट्रका प्रमुखसँग भेटवार्ता गर्दै। र महिलातर्फकी विश्व नम्बर 1 इगा सियातेक विम्बल्डन टेनिसको क्वार्टर फाइनलबाट बाहिरिन्। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म दिवा। अब समाचार विस्तारमा।
नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक झन्डै एक वर्षपछि पहिलो पटक आज बस्दैछ। सभापति शेरबहादुर देउवाले विधानसम्मत पार्टी नचलाएको, संगठन शिथिल पारेको र पार्टीलाई सत्ता राजनीतिमा मात्रै सीमित बनाएर वैचारिक धारा कमजोर बनाएको आरोप लागिरहेका बेला आज सुरु हुने केन्द्रीय समिति बैठकलाई निकै महत्त्वका साथ हेरिएको छ। एक वर्षसम्म केन्द्रीय समितिको बैठक नबोलाएर विधान मिचेको आरोप सभापतिलाई लाग्दै आएको छ। कङ्ग्रेस केन्द्रीय समितिको बैठक प्रत्येक 2 महिनामा बोलाउनु पर्ने व्यवस्था विधानमा छ। बदलिँदो राजनीतिक परिस्थितिलाई देखाएर सभापति देउवाले केन्द्रीय समिति बैठक लामो समयदेखि बोलाउन सक्नु भएको थिएन। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 1 बजेबाट सुरु हुने बैठकमा चुनावको समीक्षा, साङ्गठनिक संरचनादेखि भ्रष्टाचार काण्ड लगायतका विषयमा केन्द्रीय सदस्यहरूले धारणा राख्दैछन्। निर्वाचन लगत्तै गठबन्धन जोगाउन नसकेको, राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका कमजोर बनेको, भ्रातृ तथा शुभेच्छुक संस्थाहरू भद्रगोल बनेका जस्ता विषयमा इतर पक्षले संस्थापनसँग जवाफ माग्ने तयारी गरेका छन्। केन्द्रीय समिति बैठक बस्न नसक्दा कङ्ग्रेसले निर्वाचनको समीक्षा समेत गर्न सकेको छैन। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागार चलान भएका बालकृष्ण खाँडलाई पार्टीमा निलम्बन किन नगर्ने भन्ने विषयमा बैठकमा छलफल हुने बताइएको छ।
संसद र सरकारमा आफ्नो भूमिका सशक्त रूपले अघि बढाउने उद्घोषसहित गठन भएको समाजवादी मोर्चाको दोस्रो बैठक आज बस्दैछ। काठमाडौँको आलोकनगर स्थित एकीकृत समाजवादीको कार्यालयमा अपराह्न 4 बजे बस्ने बैठकमा मोर्चाको आगामी कार्यदिशाका विषयमा छलफल हुने एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले जानकारी दिनुभयो। सो कार्यदिशाको रणनीति तय गर्न मोर्चामा सहभागी 4 दलबाट प्रतिनिधि चयन गरिएको छ, जसमा एकीकृत समाजवादीका पाण्डेसहित माओवादी केन्द्रका तर्फबाट देव गुरुङ, जनता समाजवादी पार्टीबाट राजेन्द्र श्रेष्ठ र नेत्र विक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टीबाट खड्गबहादुर विश्वकर्मा सदस्य छन्। उनीहरूले तयार पारेको दस्तावेजमाथि पनि आजको बैठकमा छलफल हुने मोर्चामा सहभागी दलका प्रतिनिधिको भनाइ छ। साउन महिनाबाट प्रदेश स्तरीय कमिटी गठनका कार्यक्रम सुरु हुने नेता पाण्डेले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा मिलेर बनेको समाजवादी मोर्चाको यसअघि शनिबार पहिलो बैठक बसेको थियो। सो बैठकबाट मोर्चाको नेतृत्व एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले लिने तय भए पनि औपचारिक घोषणा भने भएको छैन। नेता पाण्डेका अनुसार नेतृत्व 6-6 महिनामा परिवर्तन गर्ने सहमति छ। नेतृत्व अवधारणा र सचिवालयबारे भने अन्यल कायमै छ।
प्रतिनिधि सभाको अर्थ समितिले आगामी मौद्रिक नीतिबारे राष्ट्र बैंकका पदाधिकारीसँग आज छलफल गर्दैछ। बजेटले निर्धारण गरेका लक्ष्य र मौद्रिक नीतिबीचको प्रभावकारी समन्वय तथा वित्तीय स्थायित्वका लागि आगामी योजनाबारे अर्थ समितिले राष्ट्र बैंकका पदाधिकारीसँग छलफल गर्न लागेको हो। सिंहदरबारमा बिहान 11 बजेपछि बस्ने बैठकमा गभर्नर महाप्रसाद अधिकारी लगायत उच्च पदस्थ अधिकारीलाई बोलाइएको अर्थ समितिले जनाएको छ। बैठकमा आगामी मौद्रिक नीतिको कार्यदिशा, लक्ष्य र उद्देश्यबारे छलफल हुनेछ। मुलुकको अर्थतन्त्र आन्तरिकतर्फ जोखिमकै अवस्थामा रहेका बेला अर्थ समितिले वित्तीय स्थायित्व, मौद्रिक प्रोत्साहन र नीतिगत उपकरणहरूबारे छलफल गर्ने कार्यसूची तय भएको हो। केन्द्रीय बैंकले ल्याउन लागेको मौद्रिक नीतिबारे राष्ट्र बैंकका अधिकारीहरूसँग छलफल हुने अर्थ समिति सदस्य अञ्जनी श्रेष्ठले जानकारी दिनुभयो। मुलुकको आर्थिक अवस्था, आगामी बजेटको कार्यान्वयन, विकास योजना लगायतका विषयमा अर्थ मन्त्रालयसँग पनि छलफल गरिने श्रेष्ठले बताउनुभयो।
सोलुखुम्बुमा हेलिकप्टर दुर्घटनामा हिजो ज्यान गुमाएका 6 जनाको पोस्टमार्टमपछि परिवारलाई बुझाउने तयारी छ। दुर्घटनामा मृत्यु भएका 5 विदेशी सहित 6 जनाको पोस्टमार्टम आज हुने फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीले बताउनुभयो। पोस्टमार्टमपछि परिवारलाई शव बुझाइने नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले जानकारी दिए। मनाङ्ग्यरको हेलिकप्टर दुर्घटनामा पाइलट चेतबहादुर गुरुङ र मेक्सिकोका 5 जना नागरिकको मृत्यु भएको थियो। सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी वसन्त भट्टराईका अनुसार मेक्सिकन नागरिक जी फर्नान्डो रिन्कोन स्पाइन, जी मारिया होजे गोन्जालेज ओलासियो लुज र गोन्जालेज एब्रिकको मृत्यु भएको हो। उनीहरू केही दिन अघि मात्र नेपाल भ्रमणमा आएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आफ्नो देशको सदस्यता प्रक्रिया धकेलिएपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले नेटो राष्ट्रका प्रमुखहरूसँग भेटवार्ता गर्दै हुनुहुन्छ। नेटोमा प्रवेशका लागि युक्रेनले गरेको प्रयासमा ढिलाइ भइरहेका बेला राष्ट्रपतिले भेटवार्ता गर्न लाग्नु भएको हो। सदस्यताका लागि युक्रेनले गरेको अपिलको प्रक्रिया लिथुआनियामा जारी नेटो सम्मेलनबाट पनि धकेलिएको छ। राष्ट्रपति जेलेन्स्कीले आफ्नो मुलुकको भविष्य नेटोको सदस्यता र गठबन्धनमा अड्किएको बताउनु भएको छ। सैन्य साझेदारीका लागि गठन भएको नेटो युक्रेन काउन्सिलको बैठकमा समेत जेलेन्स्कीले सहभागिता जनाउनुहुनेछ। नेटो सम्मेलनका क्रममा राष्ट्रपति जेलेन्स्की र अमेरिकी समकक्षी जो बाइडेनबीच छुट्टै वार्ताको समेत तयारी भएको छ। युक्रेनले अमेरिकासँग थप हतियार र विस्फोटक पदार्थ सहयोग लिने तयारी गरेको छ। सन् 2022को फेब्रुअरीमा युक्रेनमाथि रुसले हस्तक्षेप गरेदेखि नै नेटोले किभलाई सहयोग गर्दै आएको छ। अमेरिका, बेलायत, फ्रान्स र जर्मनीले लामो समयका लागि सहयोगको प्रतिबद्धता जनाएका छन्।
उत्तर कोरियाले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको जापानले दावी गरेको छ। लामो दूरीसम्म मार हान्न सक्ने सो क्षेप्यास्त्र एक घण्टासम्म हावामा उडेर जापानी समुद्री क्षेत्रमा खसेको जापानको रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकाको जासुसी जहाजको परीक्षणको विरुद्ध प्योङयाङले सो परीक्षण गरेको जनाएको छ। उत्तर कोरियाले अमेरिकी जहाज आफ्नो हवाई क्षेत्रमा भेटिए खसाउने प्योङयाङले चेतावनी समेत दिएको छ। अमेरिकाले भने अन्तर्राष्ट्रिय कानूनको पालना गर्दै आफ्ना जहाजहरूले परीक्षण गरेको दावी गरेको छ। जापान र दक्षिण कोरियाले क्षेप्यास्त्र परीक्षणको दावी गरेका हुन्। उत्तर कोरियाले परीक्षण गरेको क्षेप्यास्त्र अमेरिकासँगको दूरीसम्म मार हान्न सक्ने क्षमताको छ।
आइफोन निर्माता कम्पनी एप्पललाई चिप उपलब्ध गराउँदै आएको कम्पनी फक्सकनले भारतमा उत्पादन केन्द्र स्थापना गर्ने योजना रद्द गरेको छ। 19 अर्ब 50 करोड डलर लगानीमा चिप उत्पादन केन्द्र स्थापनाका लागि भारतीय उत्खनन कम्पनी वेदान्तसँगको सम्झौता तोड्ने फक्सकनले निर्णय गरेको हो। भारतको गुजरातमा उत्पादन केन्द्र निर्माण गर्ने घोषणाको एक वर्षपछि नै सो योजना रद्द गर्ने कम्पनीले निर्णय गरेको हो। योजना रद्द भएका कारण भारतको प्रविधि क्षेत्रमा प्राप्त हुने लक्ष्य समेत प्रभावित हुने विश्लेषण गरिएको छ। यद्यपि सरकारले चिप निर्माणका निम्ति गरिरहेको प्रयासमा कुनै पनि प्रभाव नपर्ने जनाएको छ। ताइवानी कम्पनी फक्सकनले उत्पादन स्थल निर्माणको प्रक्रिया निकै सुस्त तथा झन्झटिलो प्रक्रियाले प्रभावित भएको जनाएको छ। योजनाभन्दा बाहिरका विषयले निर्माणलाई प्रभाव पारेको फक्सकनले जनाएको छ। वेदान्तसँग आपसी समझदारीमै बाहिरी निर्णय गरिएको फक्सकनको भनाइ छ। वेदान्तले अन्य चिप निर्माता कम्पनीलाई साझेदारीका लागि तयार गरिएकाले फक्सकन बाहिरी पनि ठूलो प्रभाव नपर्ने दावी गरेको छ।
अब खेल प्रसङ्ग। सातौं प्रधानमन्त्री कप एनभीए राष्ट्रिय भलिबल प्रतियोगिताको आजको पहिलो खेलमा पुरुषतर्फ दावाली मिलन क्लब र सैलुङ बागढुङ्गा क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला स्थित कबड हलमा दुई टोली बीचको प्रतिस्पर्धा चलिरहेको छ। दोस्रो खेलमा पुरुषतर्फका टिपटप हेल्थ नेपाल स्पोर्ट्स र नेपाल पुलिस क्लबले बिहान 11 बजेपछि प्रतिस्पर्धा गर्नेछन्। त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरीको एपीएफ बीच दिउँसो 1 बजेपछि पुरुषतर्फको तेस्रो खेल हुनेछ। आज महिलातर्फका दुई खेल हुँदैछन्। दिउँसो 3 बजे हुने पहिलो खेलमा नेपाल पुलिस क्लब र सशस्त्र प्रहरीको एपीएफ प्रतिस्पर्धा गर्नेछन्। दोस्रो खेलमा साँझ 5 बजे गण्डकी प्रदेश र एभरेस्ट क्लबले प्रतिस्पर्धा गर्ने तालिका छ। यसैबीच महिलातर्फकी विश्व वरीयताको 1 नम्बरकी इगा सियातेक विम्बल्डन टेनिसको क्वार्टर फाइनलबाट बाहिरिएकी छिन्। युक्रेनकी एलिना भित्तोलिनाले पोल्यान्डकी सियातेकमाथि जित हासिल गरेकी हुन्। 76औं वरीयताकी भित्तोलिनाले सियातेकमाथि 7-5, 6-7 र 6-2 को सेटमा जित हात पारिन्। हालै सम्पन्न फ्रेन्च ओपनकी च्याम्पियन सियातेकलाई हराउँदै सेमी फाइनलमा पुग्न भित्तोलिनाले कोर्टमा 2 घण्टा 51 मिनटको समय लगाएकी थिइन्। चौथो वरीयताकी जेसिका पेगुला पनि सेमी फाइनलमा पुगेकी छिन्। चेक रिपब्लिककी मार्केटा भाद्रुसेभालाई 6-4, 2-6, 6-4 को सेटमा हराउँदै पेगुला अन्तिम चारमा पुग्न सफल भएकी हुन्। पुरुष एकलतर्फको खेलमा विश्व नम्बर 2 नोभाक जोकोभिच सेमिफाइनल प्रवेश गरेका छन्। सातौं वरीयताका आन्द्रे रुब्लेभलाई 4-6, 6-1, 6-4, 6-3 को सेटमा हराउँदै जोकोभिच सेमिफाइनलमा प्रवेश गरे। जानिक सिनर पनि पुरुष एकलतर्फको सेमिफाइनलमा प्रवेश गरेका छन्। विश्व नम्बर 8 सिनर रोमन सिरियालिनलाई 6-4, 3-6, 6-2 र 6-2 को सेटमा हराउँदै सेमिफाइनलमा पुग्न सफल भएका हुन्। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी नवीन र म दिवा बिदा माग्छौँ। नमस्कार।